नमस्ते सबै मेरो प्यारो साथीहरूमा। आज म हजुरहरूलाई हाम्रो दार्जिलिङको चिया बगानको इतिहासको बारेमा केही फोटोहरू अनि इतिहास बताउन गइरहेछु। हजुरहरूलाई भिडियो मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला अनि भिडियो पनि साथीहरूसँग सेयर गरिदिनुहोला। दार्जिलिङ चियाको इतिहास सन् 1838मा डाक्टर क्याम्बेलको आगमनबाट सुरु हुन्छ, जसलाई निसन्देह दार्जिलिङ चियाका संस्थापक पिता भनेर चिनिन्छ। यो सिभिल सर्जन र दार्जिलिङको पहिलो सुपरिन्टेन्डेन्टलाई काठमाडौँ नेपालबाट दार्जिलिङमा सरुवा भएको, जुन त्यति बेला मुख्यतया लेप्चा जनजातिहरूको बसोबासो गर्ने कम जनसङ्ख्या भएको बस्ती थियो दार्जिलिङ। दार्जिलिङका चिया प्रेमीहरूले दार्जिलिङको न्यानो कपको स्वाद लिँदा यो विश्व प्रसिद्ध दार्जिलिङमा रहेको।